अहिले तपाईँ हेर्दै हुनुहुन्छ PP entertainment. मंगलबारे अस्पताल तथा ट्रमा सेन्टर नै नाम हुनुपर्छ भनेर चलेको यो आन्दोलन आज एक महिना र 2 दिन भएको छ र यो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता जनाउनको लागि यहाँनिर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे आइपुग्नु भएको छ र यो अनिश्चितकालीन रिले अनसन सुरु भएको आज दशौँ दिन हो। दशौँ दिनसम्म आइपुग्दा पनि यहाँनिर हिजोसम्मको अपडेटमा हामीले प्रदेश सरकारबाट यसमा कुनै पनि सम्बोधन नभएको भन्ने कुरा यहाँ अपडेट गरेका थियौँ। र आज र अर्को कुरा यहाँहरूलाई के जानकारी गराउँ भने यो अब गर या मरको स्थिति कि वार कि पार भनेर चाहिँ यहाँ आन्दोलन गरिराख्नु भएको छ। त्यसै गरी यहाँ आन्दोलनका संयोजक, यो सङ्घर्ष समितिका संयोजक बिरबल थापा पनि यहीँ हुनुहुन्छ।
दशौँ दिनको रिले अनसन कार्यक्रममा युवा प्रखर व्यक्तित्व नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गुरुराज घिमिरेज्यू यहाँ हाम्रो माझ हामीलाई ऐक्यबद्धता जनाउन आउनुभएको छ। उहाँलाई सङ्घर्ष समितिको तर्फबाट म हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र विशेष गरी अघि युवा साथीहरू लगायत केही व्यक्तित्वहरूबाट सङ्घर्ष समितिले हिजो डेलिगेसन प्रदेश सरकारमा जुन एउटा डेलिगेसन गरेको छ त्यो सङ्घर्ष समितिको तर्फबाट र हामीले नेकपा जिल्ला कार्य समितिका नेतृत्वगणसँग सङ्घर्ष समितिले र सङ्घर्ष समितिमा आबद्ध चार राजनीतिक दलका जिल्ला स्तरीय अध्यक्षज्यूहरू सहितको नेतागणबाट वार्ताको वातावरण हिजो बनेको छ। र हाम्रो यो संयुक्त सङ्घर्ष समिति अन्तर्गत जिल्लाका नेता तथा माननीय सभासदहरूसँगको हाम्रो आन्दोलनको बारेमा हामीले जिज्ञासा राख्दा यसलाई सशक्त ढङ्गबाट अगाडि लाने एक किसिमको वचनबद्धता हामीले पाएका छौँ भने नेकपा जिल्ला कार्य समितिको नेतृत्वसँग हामीले हिजो वार्ता गर्दै गर्दा पुनः चाहिँ वार्ता अगाडि बढाउने भन्ने सहमति बनेको छ र सौहार्दपूर्ण ढङ्गबाट हिजोको वार्ता हामीले सम्पन्न गरेका छौँ। पुनः मन्त्री स्तरीय केही परामर्श गर्नुपर्ने भएका कारणले पुनः चाहिँ के अरे यो सङ्घर्ष समितिसँग वार्ता अगाडि लाने चाहिँ के अरे सहमतिको साथ हिजो हामी एउटा मिलन बिन्दुमा पुगेका छौँ र यो हाम्रो आन्दोलन सशक्त ढङ्गबाट जारी छ र आज हाम्रो प्रखर व्यक्तित्व हुनुहुन्छ। निश्चय पनि केही आफ्ना उहाँले आफ्ना भनाइहरू राख्नु हार्दिक अनुरोध गर्छु।
आदरणीय साथीहरू, सबभन्दा पहिला त यो मंगलबारे अस्पतालका विषयमा चलिरहेको संयुक्त सङ्घर्ष समितिको यो जारी आन्दोलनका प्रति म गहिरो ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। अस्पताल, स्कुल, विश्वविद्यालयहरू समाजका साझा गहना हुन् र यी संस्थाहरू निर्माणमा समाजको चाहिँ संयुक्त चाहिँ योगदान रहन्छ। सबैको योगदानको प्रतिफलस्वरूप यस्ता संस्थाहरूको निर्माण हुन्छ र यी संस्थाहरू निर्माण गर्न स्थानीय जनताको असाध्यै ठुलो कन्ट्रिब्युसन, योगदान र सहभागिता रहन्छ। वास्तवमा मोरङ जिल्लाको चाहिँ यो भूगोलभित्र रहेको यो क्षेत्र विकासमा प्रारम्भिक दिनमा धेरै पछि परेको थियो। हाइवेको नजिकै भएर, पूर्व पश्चिम राजमार्गको चाहिँ भूभाग भएर पनि विकासमा धेरै पछि परेको थियो। तर जब 2046 सालको ऐतिहासिक परिवर्तनपछि नेपाली कङ्ग्रेसले खुला अर्थनीति र उदार चाहिँ बाटो अवलम्बन गर्यो, त्यसको परिणामस्वरूप यस क्षेत्रको विकास अगाडि बढ्यो र यो क्षेत्रमा चाहिँ स्कुलको स्तरोन्नतिदेखि लिएर स्वास्थ्य चौकीहरूको स्थापनादेखि लिएर अरू गाउँघरका विकासका अरू कामहरूमा चाहिँ हामीले तीव्रता दियौँ र विकासको गति अगाडि बढ्यो। र त्यही दौरानमा यो स्वास्थ्य चौकी मात्रै रहेको यो चाहिँ यो जुन अहिले जुन अस्पतालको रूपमा हाम्रो अगाडि छ मंगलबारे अस्पताल, यसले प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्तरोन्नति भयो र 2072 सालमा आएर यो मंगलबारे अस्पतालको रूपमा स्थापित भयो र यो क्षेत्रको उपचारको एउटा केन्द्रको रूपमा यसलाई चाहिँ नेपाल सरकारले विकास गर्दै लग्यो। र चाहे त्यो अन्तरिम सरकार होस्, 46 सालपछिको कृष्णप्रसाद भट्टराईको नेतृत्वमा रहेको सरकार, चाहे गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको जननिर्वाचित सरकार होस्, चाहे हाम्रो स्वास्थ्य मन्त्री गगन थापा चाहिँ सरकारमा हुँदाको समय होस्, हामीले यो अस्पताललाई विकास गर्न धेरै ठुलो मेहनत गऱ्यौँ र हामीसँग सुविधा थियो। मैले अघि पनि भने, यस्ता संस्थाहरू साझा रूपमा नै स्थापित भएर अगाडि बढेको कुराले समाजको प्रतिष्ठा बढ्छ, समाजको इज्जत बढ्छ। यी संस्थाहरूमा कुनै चाहिँ पार्टी विशेषको, कुनै दल विशेषको, कुनै विचार विशेषको, सिद्धान्त विशेषको प्रभाव अथवा त्यसको छाया हामीले पर्न दिनु हुँदैन। हामीसँग सुविधा थियो, हामीले अस्पताललाई विभिन्न नामाकरण हामी गर्न सक्थ्यौँ। यसलाई हामी बीपी कोइराला अस्पताल बनाउन सक्थ्यौँ, यसलाई हामी गणेशमान अस्पताल बनाउन सक्थ्यौँ, पछि गएर पनि हामी 72 सालमा गिरिजाप्रसाद कोइराला अस्पताल बनाउन सक्थ्यौँ। यो विभिन्न नामाकरणहरू हामी गर्न सक्थ्यौँ। तर नामाकरण गर्ने सन्दर्भमा जनमत साझा हुनुपर्छ, ओपिनियन सबैको समान हुनुपर्छ र त्यसमा विवाद आउने बित्तिकै जसको नाम हामीले जोड्छौँ त्यो नामै विवादमा पर्छ र त्यो नामको प्रतिष्ठा र इज्जत चाहिँ त्यो उचाइ त्यो कायम रहँदैन। आज मैले थाहा पाएँ जब यो अस्पतालको चाहिँ विषयमा चाहिँ प्रदेश सरकारको नीति र कार्यक्रममा यसलाई चाहिँ मंगलबारे अस्पताल र मदन भण्डारी ट्रमा सेन्टरको रूपमा विकास गरिनेछ भनेर उल्लेख गर्यो प्रदेश सरकारले। यो चाहिँ यहाँको साझा जनमतलाई त्यसले प्रतिनिधित्व गर्दैन र एउटा प्रतिष्ठित नेता, एउटा राष्ट्रिय नेता, हामी राष्ट्रिय नेताहरू सबैलाई उत्तिकै आदर गर्छौँ, मदन भण्डारीलाई पनि हामी उत्तिकै आदर गर्छौँ। हाम्रो विचार सिद्धान्त फरक छ, फरक धरातलमा, वैचारिक धरातलमा हामी उभिएका छौँ, फरक राजनीतिक दलका कार्यकर्ता हौँ, तर हामी सबै दलका नेतालाई उत्तिकै आदर गर्छौँ। हाम्रा प्रातःस्मरणीय नेताहरूको रूपमा उहाँहरूलाई सम्मानपूर्वक हामी सम्झिन्छौँ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने दलको नेताको नाम चाहिँ जोड्दाखेरि चाहिँ यदि साझा जनमत बन्छ भने, साझा धारणा बन्छ भने त्यो पनि आपत्तिजनक कुरा होइन। ठुला ठुला नेताहरूको नाममा ठुल्ठुला अस्पतालहरू छन् यो मुलुकमा, ती अस्पतालमा नेताको नाम राख्दा कहीँ पनि विवाद भएको छैन। तर यो क्षेत्रको तितो अनुभव के छ भने यहाँ मदन भण्डारीको नाममा धेरै संस्थाहरू स्थापना गर्ने प्रयत्नहरू भए यहाँ, तर ती संस्थाहरू अगाडि बढेनन्। ती संस्थाका लागि यहाँका जनताले चाहिँ धेरै चाहिँ मद्दत गरे, जमिन दिए, अरू सहयोग पुर्याए ती संस्थाहरू चाहिँ नि, तर ती संस्थाहरू अगाडि बढ्न सकेनन् अथवा बढाउन खोजिएन, अथवा जसले ती संस्थाको जिम्मा लिएको उनीहरूले बढाउन चाहनु भएन या सक्नु भएन। त्यसैले त्यो प्रयत्न, विगतका प्रयत्नहरू चाहिँ विवादित छन् र अहिले आएर साझा संस्थाको रूपमा चाहिँ नि सरकारी एउटा अस्पतालको रूपमा रहेको अस्पतालमा चाहिँ नीति र कार्यक्रम मार्फत यसरी हठात चाहिँ व्यक्तिको अथवा कुनै पार्टीको नेताको नाम जोड्दाखेरि यसले यो क्षेत्रका जनतालाई मर्माहत बनाएको छ। यसले यहाँका जनताको चाहिँ वास्तव भावनामा चाहिँ एकदमै ठुलो ठेस पुगेको छ। त्यसैले आज साथीहरू सबै भएर चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ मा साथीहरू पुग्नु भएको छ। मैले सुरुमै भने, म फेरि पनि भन्छु, यो आन्दोलनका प्रति एकबद्धता छ हाम्रो। म पार्टीको तर्फबाट पनि म भन्छु र म मेरो व्यक्तिगत तर्फबाट पनि म भन्छु। त्यसैले यसरी चाहिँ लोकतन्त्रमा चाहिँ जनमतको चाहिँ वास्तवमा चाहिँ भावना चाहिँ लाई नबुझिकन, त्यसको चाहिँ आशयलाई नबुझिकन, जनताको चाहिँ चाहनालाई नबुझिकन जबरजस्ती यदि हामीले सरकारकै तर्फबाट भए पनि कुनै कुरालाई यदि हामी थोपर्न खोज्छौँ भने, कुनै पनि कुरालाई हामी चाहिँ माथिबाट लाद्न खोज्छौँ भने, इम्पोज गर्न खोज्छौँ भने त्यो लोकतन्त्र होइन, त्यो डेमोक्रेसी होइन। नेपालमा अहिले कुनै पार्टी विशेषको एकलौटी विचारको मात्रै यहाँ मतलब मैले भन्न खोजेको आधिपत्य छैन, यहाँ प्रभुत्व छैन। पार्टी विशेषले मात्रै मुलुक चलाइराखेको भन्ने छैन। यहाँ कुनै एकदलीय व्यवस्था नै आइसकेको र त्यो व्यवस्थाले नै मुलुक चलाइराखेको भन्ने अवस्था छैन। अहिले हामीले ल्याएको साझा व्यवस्था हामी चलाइराखेका छौँ, लोकतन्त्र हामी को अभ्यास गरिराखेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो मुलुकमा अहिले क्रियाशील छ। त्यसो भएको हुनाले मैले विनम्रतापूर्वक यो चाहिँ यो आन्दोलनको क्रममा म यहाँ सहभागी भएर म एकबद्धता प्रकट गरेर आग्रह पनि गर्न चाहन्छु, सम्मानित नेताहरूको गरिमा घटाउने काम नगरौँ, सम्मानित नेताहरूको इज्जत र प्रतिष्ठा घटाउने काम नगरौँ। उहाँ आफै मदन भण्डारी प्रतिष्ठित हुनुहुन्छ, अस्पतालको नाम जोडिराख्नु पर्दैन। उहाँलाई थप प्रतिष्ठित बनाउन कुनै अस्पतालको नाम जोडिराख्नु पर्दैन। हामीले पनि हाम्रो नेताहरूको नाम जोडिराख्नु पर्दैन। हाम्रा नेताहरूलाई प्रतिष्ठित, थप प्रतिष्ठित, थप उहाँहरूको इज्जत र गरिमा बढाउनका लागि एउटा अस्पताल विशेषमा नाम जोडिराख्नु पर्दैन। फेरि उहाँको नाममा भएका कामहरू, विगतका कामहरू यहाँ विवादित भएर अगाडि बढ्न पनि सकेन। हाम्रो तितो अनुभव पनि छ जो मैले चर्चा गरिसकेँ। त्यसो भएको हुनाले पटक पटक भएका यहाँ प्रयोगहरू असफल भइसकेका छन्। त्यसैले एउटा नेता विशेषको नाम यहाँ जोडेर अस्पतालको पनि इज्जत र प्रतिष्ठा नघटाउँ, यहाँका नागरिकहरूको भावनामाथि पनि खेलवाड नगरौँ र स्वयं नेताको प्रतिष्ठा पनि नघटाउँ। यहाँ त तीनवटा कुरा एकैचोटि चाहिँ यहाँ चाहिँ समस्या उत्पन्न हुने देखियो। एउटा अस्पतालको साझापनमाथि चाहिँ नेताको नाम जोडेर साझापनलाई मेट्ने प्रयत्न एउटा, अर्को जनभावनामाथि खेलवाड गर्ने प्रयत्न, भावनामा ठेस पुर्याउने प्रयत्न र अर्को स्वयं नेताको प्रतिष्ठालाई चाहिँ कमजोर पार्ने अथवा घटाउने, गरिमालाई घटाउने प्रयत्न, तीनवटा कुरा एकैचोटि हुन लागेको मैले बुझेँ। त्यसो भएको हुनाले यसमा साथीहरूको जुन एउटा चाहिँ विरोध छ, प्रतिवाद छ, अघि बिरबलजीले भन्नुभयो, हाम्रो सभापतिले भन्नुभयो कि विभिन्न चरणमा यहाँ कुरा भइराखेको छ, सकारात्मक कुरा भइराखेको छ, मलाई खुसी पनि लागेको छ। यस्ता सकारात्मक प्रयत्नहरू, कदमहरूले नै हामीलाई टुङ्गोमा पुर्याउँछ। वाद विवाद भइरहेको ठाउँमा चाहिँ नै संवादबाट, कुराकानीबाट हामीले टुङ्गोमा पुग्नै पर्छ, समस्या समाधान गर्नै पर्छ। आन्दोलनकारी साथीहरूको भावना पनि मैले अनुभव गरेँ, बुझेँ कि समस्या समाधानकै बाटोतर्फ उहाँहरू अग्रसर हुनुहुन्छ। त्यसो भएको हुनाले म आशा पनि गर्छु समस्या समाधान हुन्छ र हुनु पनि पर्छ। र हाम्रो क्षेत्रको एउटा सिँगै नेतृत्व पङ्क्ति मैले देखाएको छु, ललित अधिकारी देखाएको छु, बिरबल थापा देखाएको छु, सीता कार्की देखाएको छु, गोमा हाम्रो नेपाल देखाएको छु, अरू पनि प्रतिष्ठित साथीहरू हुनुहुन्छ। भीम थापा हाम्रो युवा नेताले बारम्बार यो मंगलबारे चाहिँ के भन्छ मा भइरहेको आन्दोलनमा चाहिँ म काठमाडौँमै हुँदा बारम्बार फोन गरेर आउनु पर्यो, आउनु पर्यो भने फेरि विराटनगर आएको बेला पनि पर्यो। त्यसैले म आज यहाँ आएँ। आन्दोलनप्रति पूर्ण एकबद्धता छ र यो निर्णय गराउने पार्टीका र सरकारका साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, आफ्नो नेताको प्रतिष्ठा जोगाउँ। कुनै पार्टी विशेषको नेता भए पनि ती हामी सबैका साझा नेता हुन्, नेपालका नेता हुन्। हामी त्यसरी हेर्छौँ, किनभने हामी लोकतन्त्रवादी हौँ। अर्को पार्टीको नेतालाई हामी अपहेलना गर्दैनौँ। लोकतन्त्रमा चाहिँ अर्को विचारधाराको वाहकलाई पनि उत्तिकै स्पेस र ठाउँ दिने एउटा लोकतन्त्रको एउटा सुन्दर भावना लुकेको हुन्छ। लोकतान्त्रिक शासन प्रणालीलाई बुझेका मान्छेले यो कुरा बुझ्नुपर्छ र सरकारले त्यो कुरा बुझ्नुपर्छ। जनमतको चाहिने भावनालाई कदर गर्नुपर्छ र जनमतले उठाएको विचारलाई अथवा आवाजलाई, अब समृद्ध प्रजातन्त्रको कुरा गर्ने हो भने त एउटा नागरिकले प्ले कार्ड बोकेर उभियो भने, जस्तै अमेरिकाकै कुरा गर्दा त्यहाँका नागरिकहरूसँग अन्तर्क्रिया हुँदा उनीहरू के भन्छन् भने एउटा प्ले कार्ड उभिएर आफ्नो गुनासो प्रकट गर्ने एउटा नागरिक उभियो भने सरकार सोध्न आइपुग्छ, केमा कमजोरी भयो, हामीले गल्ती कहाँ गऱ्यौँ, तिमी के चाहन्छौ। एउटा नागरिकको आवाजलाई पनि सरकारले कदर गर्नुपर्छ। जनमत कति छ भन्ने कुरा होइन। एउटा नागरिकले पनि यहाँ नाम नराख भन्यो भने हुन त बहुमत अल्पमतको कुरा आउला, बहुसङ्ख्यक मान्छेले माग गरे भन्ने कुरा पनि आउला, तर सच्चा डेमोक्रेसीको भावना चाहिँ हामीले बुझ्ने हो भने चाहिँ एउटा नागरिकले पनि अपोज गर्यो भने, विरोध गर्यो भने कि त्यो नागरिकलाई सम्झाउनु पर्यो, होइन भने सरकारले कदम फिर्ता लिनुपर्छ। त्यसैले यति ठुलो जनमत यो पक्षमा छैन जुन निर्णय उहाँहरूले गर्नुभएको छ प्रदेश सरकारको नीति र कार्यक्रम मार्फत। त्यसैले उहाँहरूले म आग्रह गर्न चाहन्छु यहाँका साथीहरूको तर्फबाट मंगलबारेका आन्दोलनरत साथीहरूको तर्फबाट, संयुक्त सङ्घर्ष समितिका साथीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि म माग गर्न चाहन्छु, यो निर्णयलाई फिर्ता लिनुहोस्, यो अस्पतालको गरिमा बचाउनुहोस्, यहाँका नागरिकहरूको भावनालाई कदर गर्नुहोस् र आफ्नो नेताको पनि प्रतिष्ठा बचाउनुहोस् र गरिमा बचाउनुहोस्। म यो आग्रह गर्न चाहन्छु, साझा थलोलाई साझा रूपमै हामी रहन दिउँ। म यति नै भन्छु र यो आन्दोलनको सफलताको
जस्तो यहाँलाई एउटा मैले जिज्ञासा राखेँ, यहाँनिर अहिले के नजिर राखिँदैछ भने नि, जस्तो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान राख्न मिल्ने, सुशील कोइराला क्यान्सर अस्पताल राख्न मिल्ने भने यहाँनिर अहिले यसको जुन आन्दोलनको विपक्षमा बोल्नेहरूको आवाज म बोल्दैछु भने यो मंगलबारे अस्पताललाई चाहिँ मदन भण्डारी अस्पताल बनाउँदा किन विरोध भन्ने जुन खालको आवाज उठिराखेको छ, यस विषयमा यहाँ के भन्नुहुन्छ?
कामना गर्छु। होइन, जुन नेताको नाममा जुन जुन अस्पतालहरू बने विगतमा, तपाईँले भन्नुभयो नि गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाका नाममा अस्पतालहरू जुन बने, त्यो विषय चाहिँ मलाई लाग्छ राष्ट्रको साझा विषय नै भयो, त्यो कमन विषय नै हो त्यो।
हजुर,
किनभने गिरिजाप्रसाद कोइराला, हामी त त्यस्तो देशका नागरिक हौँ। मलाई कहिलेकाहीँ बडा म भित्रैबाट निराश पनि हुन्छु। तपाईँ अब भारतकै उदाहरण चाहिँ नि काफी छ, जहाँ चाहिँ गान्धी जयन्ती मनाइन्छ हरेक वर्ष, राष्ट्रले मनाउँछ। तपाईँ हामीलाई थाहा छ नेहरू जयन्ती मनाइन्छ हरेक वर्ष, सुभाष चन्द्र बोस जयन्ती मनाइन्छ, पटेल जयन्ती मनाइन्छ। स्वतन्त्रता सङ्ग्राममा सहभागी भएका त्यहाँका ठुला नेताहरूलाई स्मरण गरिन्छ त्यहाँ, भगत सिंह जयन्ती मनाइन्छ त्यहाँ। तर नेपालमा राष्ट्रले कहिले बीपी जयन्ती मनाएन। बीपी कोइरालाको योगदान काङ्ग्रेस पार्टीका लागि मात्रै थियो, काङ्ग्रेस पार्टीका लागि मात्रै थियो। 7 सालको जनक्रान्तिको नेतृत्व उहाँले नेपाली कङ्ग्रेस पार्टीका लागि मात्रै गर्नुभएको। राणा शासनको अन्त उहाँले चाहिँ सिङ्गो मुलुकमा प्रजातन्त्र ल्याउन गर्नुभएको होइन। आज नेपालले बीपी जयन्ती मनाउँछ, राष्ट्रिय तिथि बनाएको छ? छैन। गणेशमान जयन्ती मनाउँछ या मनाउँदैन? अब अथवा कुनै पनि त्यस्ता गिरिजाप्रसाद कोइराला जसले सिँगै मुलुकलाई शाहवंशीय राजतन्त्रको निरङ्कुशताबाट र शाहवंशीय राजाहरूको शासनको चङ्गुलबाटै मुक्त गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। यो अभूतपूर्व आन्दोलन हो र विश्वमा यस्तो दृष्टान्त कमै पाइन्छ। त्यो नेताको नाममा अस्पताल नामाकरण गर्दा त्यो नाम बदल्ने चाहिँ त्यो दुस्साहस कहाँबाट आयो ती राजनीतिक पार्टीहरूमा? सिङ्गो मुलुकका लागि लडेको गणतन्त्रको आन्दोलनमा त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलन हो त्यो। सिङ्गो अरू पार्टीहरू पनि सामेल भएका। सुशील कोइरालाले संविधान जारी गर्नुभएको। त्यसो भएको हुनाले अब हामी इज्जत गर्छौँ सबै पार्टीका नेताहरूलाई, तर उहाँहरूको चाहिँ जुन नेपालका लागि भएको योगदानलाई साझा रूपमा ग्रहण गर्न नसक्ने प्रवृत्ति चाहिँ अरू पार्टीहरूमा देखियो। हेर्नुहोस्, त्यसैले सबै मान्छेलाई एउटै बास्केटमा हालेर हेर्न हामी सक्दैनौँ। यद्यपि
मतलब यहाँलाई रोकेँ, अघि यहाँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभयो त भने यदि कुनै संस्थाको नाम परिवर्तन गर्दाखेरि जनमत छ भने र जनताको विरोध छैन भने गर्न पाइन्छ, सायद त्यसैको परिणाम हुनसक्छ। जनमतको समर्थन थियो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनु र।
फेरि अर्को कुरा पनि हो, ती संस्थाहरू चाहिँ नयाँ रूपमा हामीले स्थापना गर्दै थियौँ। अस्पताल अथवा चाहिँ सुशील कोइराला क्यान्सर हुनेछ र जनताको चाहिँ भावनाको कदर गर्नुहुनेछ। र म विनम्रतापूर्वक हात जोडेर मैले भने यहाँहरूका यहाँ आन्दोलनरत साथीहरूको तर्फबाट वर्तमान सरकारलाई, प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको गरिमामय उपस्थितिको लागि धन्यवाद।